नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। म दिलीप कुँवर। भदौ 23 र 24 गते देशभर जेनजी आन्दोलन विध्वंस मचियो। 76 जनाले ज्यान गुमाए, सयौँ घाइते भए, अरबौँ खरबौँको भौतिक संरचना क्षति भयो। यति बेला त्यो आन्दोलनमा सहभागी भएका नभएका कतिपय असम्बन्धित पात्रहरूलाई चाहिँ प्रहरीले वा भनौँ सरकारले देशका विभिन्न कारागारमा थुनेर राखेको छ। खास गरी यसलाई यसरी भनौँ कि जो आन्दोलनमा सक्रिय सहभागी थिए, जो दोषी देखिन्छन् उनीहरू चाहिँ कारबाहीको दायराभन्दा बाहिर देखिन्छन्। जो त्यो घटनामा असम्बन्धित पात्र हुन्, जो उनीहरू सक्रिय नै भएनन्, उनीहरूलाई चाहिँ प्रहरीले सरकारले चाहिँ अहिले विभिन्न झुटा मुद्दा लगाएर विभिन्न कारागारमा राखेको छ। आज मसँग यो संवादमा एकजना त्यस्तै पात्रका परिवार हुनुहुन्छ, खास गरी पिता विनोद कार्की, उमेर 19, टोखामा बस्ने उनी भदौ 23 र 24 गतेको घटनामा त्यति सक्रिय त थिएनन्, तर उनी कहीँ कतै उनी आफ्नो अवलोकन र आफ्नो कहीँ कतै साथी समूहमा हिँडेको देखिन्छन्। तर जो घटनाका मुख्य दोषी हुन् उनीहरू चाहिँ कारबाहीको दायरामा छैनन् र उनी कहीँ कतै त्यो देखिएकै कहीँ कतै देखिएकै भरमा चाहिँ उनलाई चाहिँ यति बेला 9 महिना भइसक्यो उनलाई कारागारमा थुनेर राखिएको छ, जबकि त्यो घटनाका असली दोषीहरू चाहिँ अझै पनि कारबाहीको दायरामा छैनन्। आज मसँग उनै विनोदका बुबा हुनुहुन्छ। उहाँले चाहिँ यो 9 महिनामा एउटा पुत्रलाई हिरासत मुक्त गर्न, थुनामुक्त गर्न गर्नु परेको विभिन्न काम, भोग्नु परेको विभिन्न पीडा र सरकारको तर्फबाट भएका व्यवहार र उहाँका अनुभवहरू आज हामी सुन्ने प्रयास गर्नेछौँ। छत्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
कस्तो चलिरहेछ तपाईँको यो जीवन, खास गरी तपाईँको छोरा पक्राउ परिसकेपछि?
हजुर, अब यो मेरो बारेमा र मेरो छोराको बारेमा भन्नुपर्दाखेरि अहिले अब एकदम दुःखमय समय बिताइराखेको छ, किनभने 9 महिना यो छोटो समय होइन, एकदम लामो समय हो। हामी हरेक निकायको हरेक ढोकामा न्याय देऊ न्याय देऊ भनेर हिँड्नुपर्ने अवस्था आइरहेछ। 23 र 24 गतेको जुन घटना घट्यो त्यो घटना भनेको चाहिँ सिङ्गो एउटा व्यक्तिको कुनै पनि रिसिबीले चाहिँ ती बच्चाहरू त्यहाँ आन्दोलनमा सरिक भएका होइनन् र अब त्यसमा पनि खुल्ला रूपले उसले आफ्नो प्रदर्शन गर्छु, म यो चाहिँ यस्तो गर्छु, अब यस्तो भयो भन्ने खालको उसको उद्देश्य पनि नभएको थियो। त्यो किनभने अब उसको चरित्र, अब उसको व्यवहार, उसको हावभाव मलाई थाहा छ, मेरो छोरा हो। त्यस्तो कारणले अब त्यहाँ पुगेको र अहिले ती
छत्रजी, अलिकति डिटेलिङमा कुरा गरौँ होइन। जस्तो तपाईँको छोरा 9 महिनादेखि अहिले केन्द्रीय कारागारमा हुनुहुन्छ।
हजुर।
तपाईँको छोरा यो घटना भदौ 23 र 24 गते भयो।
हजुर हजुर।
24 गते के भएको थियो? तपाईँ त आफै पनि यो एक हिसाबले भने पनि मासुको पसल चलाउनुहुन्छ होइन?
हजुर।
त्यस दिन चाहिँ तपाईँको छोरा कहाँ कहाँ गएको थियो? तपाईँ किनकि बाबुल पितालाई थाहा हुने कुराहरू के के छ? तपाईँले के भएको थियो त्यस दिन?
अब यसको बारेमा भन्नुपर्दा पहिले 23 गतेलाई नै सम्झिनुपर्छ। 23 गतेलाई सम्झिँदाखेरि अब त म अहिले पनि स्टुडियोमा भावुक हुन सक्छु र त्यो कुराहरू सम्झिन अलिक निकै गाह्रो पर्छ, किनकि विवश ती 19जना बच्चाहरूलाई ड्याङ्की ड्याङ गोली हानेर मारियो भनेर चाहिँ खबर मिडियाहरूमा आयो र हामीले मोबाइलबाट हेर्न पायौँ। हेर्दाखेरि मलाई चाहिँ अत्यन्तै दुःख लागेको थियो कि म चाहिँ आन्दोलनमा होमिनुपर्ने मान्छे थिएँ र अब मेरो छोराहरू म समानको भएको हुनाले मेरो छोरा र मेरो परिवारलाई कन्ट्रोल गर्नको लागि मैले त्यो जस्तो भए पनि एउटा मिडियामा हेरेर आफ्नो मनलाई थाम्न नसकी नसकी पनि थामेर बसेका थिएँ। त्यो बिहान न्युज हेर्दै थिएँ मैले, कहाँ के हुन्छ कस्तो हुन्छ, अवस्था धेरै डेन्जर आयो भन्दै अब चाहिँ त्यो दिन चाहिँ मैले 23 गतेको घटना त्यो रातभरि नै अब चाहिँ न्युज हेर्ने काम गरियो, हेरियो र त्यसले निकै भावुक बनाएको थियो। अनि ती कुराहरू पछाडि मोबाइल बन्द गरिसकेपछि यसो कल्पना गरियो, अब म आन्दोलनमा निस्क्यो भने मेरो छोराहरू पनि निस्किन्छन्, मेरो श्रीमती पनि निस्किन्छन् र अनि दुईवटा छोरा, म अनि श्रीमती, 3-4 जनाको परिवार छ, चारैजना आन्दोलनमा जाउँला अनि चारैजना काहीँ न काहीँ फसौँला, फसिएला, अब आन्दोलनको क्रममा काहीँ न काहीँ केही न केही गरिएला। अब त्यो कुराहरू हामी आक्रोशमा छौँ, अब त्यो चाहिँ दुःखद कुराहरू छ, त्यो कुराले हामी सहन नसकेर नचाहिँदा काममा गएर फसिन्छ कि भन्ने कल्पना आफ्नो मनमा गरेँ।
गरिसकेपछि अनि मैले यो कुरालाई उक्साउनु हुँदैन, यो कुरालाई कन्ट्रोल गर्नुपर्छ, अब मेरो छोराछोरीलाई पनि र परिवारलाई पनि कन्ट्रोल गरेर म पनि कन्ट्रोल हुनुपर्छ भनेर त्यो कल्पना गरेँ। अनि बिहान बिहानै अब मैले चाहिँ मासु पसल भएको हुनाले लगभग 4 बजे म उठ्छु नै।
यो 24 गतेको घटना होइन, 24 गतेमा प्रवेश गर।
23 गतेको घटना पछाडि सुते 24 गते बिहान उठ्दाखेरि म 4 बजे नै उठेँ। उठेर परिवार सबैजनालाई उठाएँ पनि, उठाएँ ल है अब तिमी आज कता कता आन्दोलन होला, अब यो चाहिँ बच्चा बच्ची यसरी विवस्त मरेका छन्, मरेको कुरा अब कसैले कसैलाई छोड्दैन होला, अप्ठ्यारो त्यतिकै शान्ति नहोला, अप्ठ्यारो पर्ला, तिमीहरू कोही छिर्क बाहिर निस्किने होइन, म पनि बाहिर निस्किन्न, र म पसलमा गएँ, अब छोरालाई म लिएर पसल जान्छु, तिमीहरू पनि आफ्नो घरमा बस, अब चाहिँ केही भयो भने मलाई भन भन्दै म पसलमा निस्किएँ।
तपाईँ टोखा बस्नुहुन्छ, पसल कहाँ तपाईँको?
हाम्रो पसल र कोठा नजिक नजिकै छ, तैपनि अब कोठाबाट निस्केर पसल जानुपर्छ।
ए, तपाईँ आफ्नो छोरा लिएर जानुभयो,
जुन छोरो अहिले जेलमा छ विरोधलाई लिएर मैले पसल गएँ।
विनोदलाई लिएर जानुभयो।
अनि उसले अलिकति काम सघाउने पनि उही नै थियो, कान्छो अलि म कान्छो हुँ भन्ने अलिकति फुर्कौली टाइपको थियो र जेठोले नै मलाई काम सघाउँथ्यो र उसैलाई लिएर गएँ। गएपछि ऊ पनि त्यस्तो घमण्डी स्वभावको र उदण्ड स्वभावको थिएन। लोहिन भनेपछि थपक्क उठेर मसँग जतिखेर 12 बजे उठेर छोरो लो उठ भनेपछि उठेर मसँग हिँड्थ्यो र अनि जे गर्नुपर्थ्यो त्यो गर्थ्यो। र त्यो दिन पनि मैले त्यसै गरी उसलाई उठाएँ, उठाएर लिएर पसलमा गएँ। ल यसो गरौँ उसो गरौँ भन्यो। अब त्यहाँ चाहिने सामानहरू काट्ने बनाउने केलाउने गरियो। मासुको पसल छ, मासुकै सामानहरू रेडी गरियो। अब बिहान बिहानै अब चाहिँ त्यो कुराहरू सुनेर कोही मान्छे आक्रोशमा चाहिँ सामान लिन आए, कोही मान्छे अब चाहिँ त्यो कुराहरू अब के गरी हल गर्ने भन्ने आतसमा आए। र हामीले जति सामान रेडी गरेका थियौँ सबै सामान हामीले 9-10 बजीसम्म बेची पनि सक्यौँ। अरू दिनको भन्दा राम्रो व्यापार गरेको महसुस पनि भयो। त्यो भएपछि 9 बजेको टाइमतिर अनि अब खाना खाने टाइम भयो, कसरी मिलाउँ त भनेर अनि आफैले कल्पना गरेँ। ल छोरा तँ खाना खाएर आइज, त्यहाँपछि म जान्छु भनेर छोरालाई खाना खान पठाएँ। खाना खान गइसकेपछि अब मैले पनि मनमा सोच्दै गरेँ, अब बाहिर रोडमा आगो बाल्न थालेका छन्, नारा जुलुस गर्न लागेका छन्, अनि छोरो रोडमा घर रुम त जा भने गयो गएन भनेर मम्मीलाई फोन गर्दै आफैले कल्पना गर्न थालेँ। अनि अब के गर्ने, म आफू रोडमा निस्केँ भने पनि फेरि छोरो पनि आएर मसँगै होमिएला, अप्ठ्यारो केही समस्या आउला भनेर अनि ऊ घरबाट जब पसलबाट हिँड्यो, पसलबाट हिँड्ने बित्तिकै मैले उसलाई घरमा कल गरेँ, छोरो निस्क्यो, त्यहाँ आइपुग्छ आइपुग्दैन, कतिखेर आइपुग्छ भनेर भनेँ। अब मैले कल गर्दा गर्दै छोरो पुगी पनि हाल्यो। छोरो यहीँ आइसक्यो भनेर उसले कलमा भनेपछि ल खानासाना खाँदै आराम गर्छ अनि 12 बजीतिर पठाइदिएँ भनेर भने। अनि ऊ घरैमा बस्यो। अनि बस्यो, म 12 बजीसम्म पसलमै बसेँ। अब निकै विध्वंसक तरिकाले अब चाहिँ आन्दोलन ढोकै बन्द गरेर अब यसो गर उसो गर भनेर आयो भने सटर तान्छु, नभए पसलमै बसिरहन्छु भनेर पसलमै बसिरहेँ। अनि लगभग 12 बजेको टाइमतिर नै अब चाहिँ उसलाई जतिखेर आइज भनेको त्यतिखेर नै पारेर छोरो आइपुग्यो। आएपछि अनि म पसलबाट गएँ। गएपछि अनि मैले त अब आफ्नो कल्पना अनुसार अब आफ्नो सेटल अनुसार काम गरेको थिएँ। अनि रुममा पुगिसकेपछि मैले खानासाना खाएर उतै आराम गरेँ। छोरालाई मात्रै पसलमा छोडेँ। अब म भएपछि मसँग केही न केही रिक्वेस्ट गर्ला अथवा ऊ पनि निस्किन खोज्ला अथवा म भएपछि मलाई छोडेर ऊ फुत्तले बाहिर निस्किला भनेर उसलाई मात्रै पसलमा छोडेर म घरमा गएर बसेँ। खानासाना खाएँ, आराम गरेँ। 3 बजीतिर म निस्केर आएँ। बेलुकाको अब बिहानको सामान हामीले बिहानै सकेको थियो, बेलुका तयारी गर्नुपर्ने भएको हुनाले 3 बजी निस्केर रुमबाट निस्केर पसल आएँ। पसल आउँदाखेरि अनि ठ्याक्क आइपुगिसकेपछि ल पानी सानी तयार रेडी गर, ल अब चाहिँ हामी अब बेलुकाको लागि तयारी गर्नुपर्छ भनेर छोरालाई मैले भनेँ। भनेपछि अनि उसले अरू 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 भयो। अनि भएपछि म आफैले पानी बसालेँ, यताउता त्यो सामान रेडी गर्ने पानीहरू रेडी गर्न लागेँ। रेडी गरिसकेपछि ऊ चाहिँ मोबाइलै हेरिरहेको थियो। त्यो हेर्दा हेर्दै म अब जुन जुन खसीको पानी रेडी गरेको ठाउँमा ऊ पनि आइपुग्यो र म एकछिन वसुन्धरा जान्छु, साथीलाई भेटेर आउँछु, साथीले बोलाएको छ भनेर भन्यो र उसले पाइला बढाइ पनि हाल्यो। मैले त्यति भनेर होइन नजा, म यहाँ यसरी सामान रेडी गर्ने भनेर भन्दैछु त कहाँ जानु लागिस् भनेर भने। म एकैछिनमा 10 मिनटमै आइपुग्छु भन्दै ऊ त्यहाँबाट निस्क्यो। 10 मिनट त ऊ आइपुग्ने सम्भावनै थिएन, किनकि जानै 15 मिनट लाग्थ्यो। अब हिँड्दै जाने कुरा हो, अब जुन 15 मिनटमा ऊ वसुन्धरा चोकमा निस्किन्छ। त्यही तरिकाले ऊ निस्क्यो। निस्किसकेपछि मैले आफैले आफ्नै तरिकाले सामान रेडी गर्दै थिएँ। गर्दा गर्दै 30 देखि 40 मिनटको हाराहारीमा ऊ फेरि फर्केर म भएको ठाउँ आइपुग्यो। आइपुग्दाखेरि अब अनि मैले केही पनि भनिनँ, म चुप लगाएर बसेँ, आइहाल भने। अब दुईजना भएर मजामा सधैँ सामान आफ्नो तयारी गरेर मजाले पसल चलाइयो। त्यो दिनको दिन त्यस्तै भयो।
अनि र अनि चुप लाएर बसेको थियो। अब चाहिँ आजको यस्तै भयो, अब चाहिँ दुःखमय समय त यस्तो छ भनेर हामी पनि अब भ्याइ नभ्याइ सकि नसकी अब त्यो चाहिँ न्युजलाई समाचारलाई धेरै फोकस गरेर जतासुकै समाचार हेरिराखेको थियौँ। त्यो घटना घटिगएर आएको थियो। अब छोरो गएको छ, त्यो भिडियोमा देखिएको छ भन्ने कुरा मलाई थाहा पनि थिएन। अनि पछाडि त्यो भिडियो कहाँबाट देखियो कताबाट देखियो मलाई थाहा भएन। तर 81 कार्तिकको 12 गते फोन आयो मलाई। अनि फोन
यो भदौ 24 गतेको घटना थियो, तर तपाईँलाई फोन आयो चाहिँ असोज कार्तिक भनेको लगभग एक महिनापछि होइन?
हजुर कार्तिकको 12 कार्तिकको 12 गते मलाई फोन आयो। पुलिस प्रहरी चौकी परिसरबाट कल गरेको हुँ, तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई कल गर्यो। गरेपछि अनि मैले उठाएर म यस्तो छु यहाँ छु भने। अनि किन र सर भन्दाखेरि तपाईँको छोरोमा मिल्दोजुल्दो फोटो चाहिँ यहाँ रहेछ, कुन चाहिँ हो के हो भनेर चिन्न नसकेको कारणले गर्दा त्यो चिन्न र त्यो कुराहरू सोधपुछ गर्नको लागि तपाईँको छोरोलाई यहाँ चाहियो भनेर भन्यो। भनिसकेपछि म छोरो होइन, म आफू आउँछु, के रहेछ हेरेर कुरा गर्छु भनेर भने। र अनि 13 गते म त्यस्तै 12-1 बजीतिर बिहानको पसल चलाए पछाडि पसललाई अलि दिउँसो चाहिँ त्यति अलिक कम हुने भएको हुनाले दिउँसोको टाइम पारेर 12-1 बजेको टाइम परिसर आइयो। परिसर आएपछि अनि परिसरमा सोध्यो मलाई, अब चाहिँ तपाईँ के गर्नु छ, कसो गर्नु छ, के गर्नुहुन्थ्यो भनेर भने। मैले यस्तो थियो, यसो गरेर गरेर बस्थेँ, यसो भएको थियो भनेर भने। अनि यो फोटो तपाईँ चिन्नुहुन्छ भनेर कम्प्युटरमा फोटो ओपन गरेर मलाई देखाइयो। देखाउँदाखेरि छोराकै फोटो भएको हुनाले मैले अब छोरो होइन भन्न पनि भएन र केही छ भन्ने मलाई त्यो शङ्काको कुरा पनि थिएन। म आफैमा क्लियर थिएँ कि छोरो पनि अब कहीँ गएको पनि छैन, त्यस्तो कुनै अप्रिय घटनामा मेरो छोरो संलग्न छ भन्ने मलाई चाहिँ कुनै पनि डाउट थिएन। नभएको कारणले गर्दाखेरि अब किनभने छोरो तुरुन्तै गएर तुरुन्तै फर्केर आएको कारणले गर्दाखेरि अब ऊ आन्दोलनमा छैन भन्ने कुरा मलाई क्लियर छ। अनि र त्यसरी देखाइयो। देखाएपछि मेरो छोरो हो भनेर मैले भनेँ। भनेपछि अनि उहाँहरूको ठ्याक्कै अब चाहिँ अब पुलिसको लवाज उहाँहरूले देखाउनु भयो। त्यो फोटोमा मैले हो भन्ने बित्तिकै उहाँहरूले ठ्याक्कै त्यसलाई मोडलाई चेन्ज गरेर ल ठिक छ तपाईँ बाहिर गएर बस्नुहोस् भनेर भनियो। अलिकति उच्च स्वर तिनी पनि निकालिहाल्यो। त्यो फोटो मैले हो भन्ने बित्तिकै उच्च स्वर निकालियो। अनि म बाहिर गएर बसेँ। बाहिर गएर बसेपछि उनीहरूले आफ्नो तयारी गरेर गाडी साडी बोलाएपछि मसँग त बाइक छ, म बाइकमा आउँछु, हजुरहरू गाडीमा हिँड्नुहोस् भनेको होइन, त्यसरी हुँदैन, हाम्रो गाडीमा बस्नुपर्छ भनेर भन्नुभयो। उहाँकै गाडीमा बसेर हामी बुढाबुढी नै उहाँकै गाडीमा बसेर घर कोठा पसलमा गयो। पसलमा गएपछि अनि खोइ तपाईँ छोरा भनेको छोरो अब रोडबाटै उसले सोध्यो। सोधेपछि ऊ त्यो हो भनेर भने। ल तपाईँ यहाँ आउनुहोस् भनेर भन्यो। अनि उसले एप्रोन लगाइरहेको थियो। तपाईँ चाँडो आउनुहोस् कि चाँडो आउनुहोस् भन्यो। उसले एप्रोन खोल्दा पनि दुई तिनपल्ट पुलिसले रिक्वेस्ट गरेर आइज कि आइज भनेर। र ऊ आयो। अब उसँग कुनै पनि शङ्काको कुरा नभएको हुनाले ऊ पनि अब त्यो मैले छुपाउनुपर्छ न चाहिँ मैले नचाहिँदो काम गरेको छु भन्ने उसँग फिलिङै थिएन। नभएको कारणले गर्दा ऊ सडक आएर गाडीमा बस्थ्यो। अब त्यही गाडीमा बसेर ल्याएर परिसरमा जिल्लाई बुझाइयो। बुझाएपछि अनि छोरोको के छ त, म अहिले लिएर जान्छु भन्दाखेरि अहिले आउँदैन, भोलि बिहान पठाइदिन्छु म, अथवा तपाईँलाई बोलाउँछु भनेर भनेर छोरालाई
तपाईँले फोटो मात्रै देखाएको थियो कि भिडियो पनि देखाएको थियो?
थिएन, त्यही फोटो मात्रै देखाएको थियो।
फोटो मात्रै देखाएको थियो होइन?
अनि फोटो देखाएको आधारमा खासै केही छैन होला, अब केही होइन होला, केही भएन होला भन्ने कुरा उ गरियो। अनि त्यहाँबाट पछाडि भोलिपल्ट नआएपछि म फेरि आएँ। आउँदाखेरि तपाईँको छोरो त तल छ भनेर भन्नुभयो। अब के अहिले भेट्न लान पाइँदैन भनेको, अब अनुसन्धानमै छ, अहिले लान पाइँदैन, भेट्ने हो भने तल जानु भनेर भन्यो। अनि तल राख्ने ठाउँ रहेछ, राख्ने ठाउँमा पठाइयो। पठाउँदाखेरि उसलाई बयान रेडी गर्नको लागि चाहिँ पुलिसबाट चाहिँ अलिकति ज्यादती भएछ। हेर्नु, त्यो कुरा यथार्थ हो, मेरो छोराले बोलेको कुरा हो। उसलाई चाहिँ अब चाहिँ भित्र लगेर केर कार्गोको उसमा चाहिँ एक झापड एक बुटले हिर्काएछन्। हेर्नु, राति हिर्काएछन्, हिर्काइ हिर्काइ बयान रेडी गरेछन्। अनि त्यहाँ बयान रेडी गर्ने कुरामा चाहिँ पुलिसले केसम्म चाहिँ ललिपप खुवाएछन् भनेदेखि तपाईँलाई बरु नभएको भए पनि हो भनिदिनुहोस्, नगरेको भने गरेँ भनिदिनुहोस्, भनेपछि तपाईँले छुटकारा पाउनुहुन्छ, एक दुई दिनभित्रमै तपाईँ छुटकारा गरेर घर पठाइदिन्छु भन्ने खालका यस्ता खालका कुरा उसलाई गुलिया कुरा दिएर उसको नभएका कुरा पनि हो भन्न साबित गराएर त्यही अनुसारको मुजुल्का रातारात मुजुल्का बनाएर रातारातै त्यही दिन नै ऊ गरेर उनीहरूले मुजुल्का रेडी गरेर चाहिँ नि वकिललाई जिम्मा लगाएछन्, सरकारी वकिललाई। अनि मेरो छोरो के हुन्छ कसो हुन्छ भनेर दिनेपछि आइयो, खोजियो, कुरा कुरा गरियो। अब तपाईँको एक दिनमा चाहिँ ऊ हुन्छ, छुटिहाल्छ भनेर भन्यो। त्यो गर्दा गर्दै ल तपाईँको पूर्वपक्षमा गयो, अब तपाईँको ढलौटीमा छुट्ने सम्भावना, ढलौटीसम्म पर्ने भयो तपाईँको छोराको, अब ढलौटीमा गएर छुट्छ तपाईँको, अब अदालत जानुहोस् भनेर होला। अब केही कसुर छैन होला। अनि ऊ गरियो, त्यो पनि एउटा कुरा बिचमा छोडियो। अनि त्यहाँबाट त्यही बिचमा चाहिँ अब के भएर चाहिँ समाउनु हो, मेरो छोरो त छोड्नु भएन, अनि के छ त मेरो छोराको पूर्व चाहिँ किन चाहिँ तपाईँहरूले यसरी पौडेर 4-5 दिन भइसक्यो मेरो छोरो छोड्नु भएन, नछोड्नुको कारण के छ त भन्दाखेरि तपाईँको छोराको यो छ भनेर उहाँहरूले भिडियो देखाउनु भयो। त्यो भिडियो क्लिप लगभग 15 मिनटको रहेछ। 15 मिनटको भिडियो क्लिपमा चाहिँ मेरो छोरो चाहिँ त्यो जुन चक्रपथको घटनामा चाहिँ जुन पुलिसले गोली हानेर मान्छे मारेछ, मारेपछि त्यो चाहिँ भिड आक्रोश भएछ। त्यो छोरो त्यतिखेर त्यो जुन आक्रोश भएको भिडमा पुगेको पनि होइन, र अब त्यो पुलिसलाई अब चाहिँ त्यो आक्रोश भिडले लखड्दै ल्याएको ठाउँमा चाहिँ मेरो छोरो पुगेछ। पुगेपछि अरूले पिट्दै गरेको मेरो छोराले हेरेर बस्ने काम गरेछ,
त्यो चाहिँ अर्कै ठाउँ अब प्रदर्शनकारीले प्रहरी लखेट्दै लखेट्दै आए, त्यो कहाँ लखेट्दै आए भन्दाखेरि तपाईँको छोरो जहाँ छ
लखड्दै आए, त्यतैपट्टि चाहिँ आएको
त्यो त्यही दिशामा लखेट्दै आए। अनि त्यो तपाईँको छोरो जहाँ थियो त्यो ठाउँमा चाहिँ त्यो सिसिटिभीमा तपाईँको फोटो त तपाईँको छोरो त क्याप्चर त हुने भइहाल्यो।
क्याप्चर भएपछि त्यो चाहिँ
तपाईँको छोरोले त्यहाँ केही गतिविधि गरेको छ कि छैन?
छैन। अब 15 मिनटको भिडियो सरासरीको भिडियो छ। अब त्यो मान्छेलाई हेर्न भनेर त्यो मान्छेभन्दा पछि पछि गएको एउटा भिडियो देखियो। अर्को गएर अनि उसलाई अरूले चाहिँ ड्याङ्की ड्याङ पिट्ने चुट्ने लछार्ने पछार्ने गरेका छन्। मलाई त कुट्दै हुन्थ्यो जस्तो गरी उसले यसरी हातले सामान यसो गर्ने यसो गर्ने
उसले आफ्नो आफ्नो प्रतिरक्षा गरेको छ होइन?
उसले प्रतिरक्षा गरेको देखियो। र छोरो ठिङ्ग उसको 2 मिटर 1 मिटरको नजिकै उभिएको देखिएको छ। अब त्यसमा चाहिँ यो हो त्यो हो भनेर कता कता के के कस्तो कस्तो के के मिलाएको छ मुद्दाको कुरा उनीहरू जान्दछन्। भिडियोले चाहिँ प्रत्यक्ष छोराले काहीँ कतै पनि उसले 15 मिनटको भिडियोमा काहीँ कसै एकै उसले न मुखले बोलेको छ, उसलाई अभद्र गरेको भनेर आरोप लगाइएको छ। अभद्र त्यो 15 मिनटको क्लिपमा कहाँनिर के अभद्र गर्यो त, त्यो मलाई प्रुफ हुनु पर्यो। अर्को कुरा चाहिँ उसले चाहिँ उपद्रव भनेर भनिएको छ, कहाँनिर कुन चाहिँ घरलाई कहाँ कतिखेर चाहिँ उसले ढुङ्गा हान्यो कि फोरो कि तोड्यो कि होइन, उपद्रवभित्र पर्ने कुराहरू के चाहिँ गर्यो त।
जस्तो तपाईँको छोरालाई अहिले कतिवटा मुद्दा लगाएको छ
अहिले 3टा मुद्दा अभद्र, उपद्रव र कर्तव्य भनेर कर्तव्य ज्यान मुद्दा भनेर लगाइएको छ।
कर्तव्य ज्यानसम्म?
अब ती तिनटैमा चाहिँ सपुत बिना सपुतका छन्, तिनीहरू प्रमाणमा पुरा छैनन्। र पनि अब मेरो छोरो अहिले 9 महिना भयो त्यहाँ अदालतमा लगेर जेल हालेको। अब त्यस्तै गरी अब मसँग संलग्न भएका जति मान्छे छन्, जति अहिले हामी अब 45-46 दिन चाहिँ हामी आमरण अनसनमा बसिसकेका छौँ। अझ आमरण अनसन पछाडि धरना, धरना पछाडि अहिले रिले धरनाको स्वरूपमा हामी बसिराखेका छौँ। त्यसरी बस्दाखेरि अब जसका मुद्दा हेर्दा पनि 3वटादेखि 5वटासम्म मुद्दा एउटै मान्छेलाई मुद्दा लाउने र भएका नभएका क्रियाकलापहरू उसका नाममा लेखिने र मुद्दा हाल्ने काम गरेको रहेछ। यो अन्तरिम यो मुद्दा अब चलाउने र पुलिसको सहयोग लिएर गरेको अन्तरिम सरकारले हो। अन्तरिम सरकारले जे गर्यो यो कुरा सफाइ दिनुपर्ने चाहिँ अहिलेको सरकारले हो। किनभने जेनजीको आदि बहुमत जुन जेनजी समूहका आदि मान्छेलाई चाहिँ सरकारमा लगेर सामेल गराएर सरकारमा के अरे चाहिँ चुनावमा लगेर उठाएर युज गरेर उहाँहरू अब चाहिँ कोही समानुपातिकबाट कोही चाहिँ प्रत्यक्षबाट चुनाव लडेर चाहिँ जेनजीकै प्रतिनिधित्वबाट यो परिवर्तनको लागि उहाँहरू प्रतिनिधित्व गर्नुभएको छ। तर अहिलेसम्म उहाँहरू प्रतिनिधित्व गरेर उहाँले मन्त्रीमण्डल बनाएर मन्त्रीको विस्तार गरेर अहिले 3-4 महिना उहाँहरूको मन्त्री चलेको पनि भयो होला होइन, मलाई एक्ज्याक्टली।
जस्तो यो 9 महिना भयो होइन छत्रजी, अब यसबिचमा तपाईँको आर्थिक रूपमा भनौँ मानसिक रूपमा अलिकति मानसिक रूप तनाव हुने, आर्थिकको पैसा पनि तपाईँहरू सकियो होला, किनकि यो मुद्दा मामिला भयो, विभिन्न कुराहरू भयो बिचमा होइन।
हजुर।
तपाईँले अगाडि अफ the record पनि भनिहाल्नुभयो केही कुराहरू तपाईँले। अब जस्तो तपाईँहरूले त विभिन्न निकायको ध्यान आकर्षण पनि गराउनु भयो, ज्ञापन पत्रहरू पनि बुझाउनु भयो, तर कतैबाट पनि सुनवाई भएन। अब तपाईँहरूले चाहिँ कसरी सम्बोधन हुन्छ जस्तो लाग्छ? तपाईँले के अपेक्षा गर्नुभएको छ
हजुर, यो कुरामा कस्तो छ भने हामीले न्याय खोज्ने कुरामा पहिलो नम्बरमा हामी के अरे प्रधान न्यायाधिवक्ताको कार्यालय हामी गयौँ, महान्यायाधिवक्ताको कार्यालय गयौँ।
महान्यायाधिवक्ताको?
त्यहाँ चाहिँ हामीले लगेर निवेदन पेस गऱ्यौँ। पेस गर्दाखेरि उहाँ त्यो अन्तरिम सरकारको चाहिँ न्यायाधिवक्ता हुनुहुन्थ्यो।
उहाँले महिला हुनुहुन्थ्यो, यसो उहाँ हुनुहुन्थ्यो।
महिला सावित्रा भण्डारी,
उहाँले चाहिँ अब हामीलाई सविता भण्डारी हो क्यारे, नाम एक्ज्याक्टली थाहा भएन, अब तपाईँले सम्झाउनु भयो मैले सम्झेँ।
सविता भण्डारी जस्तो लाग्छ मलाई।
सविता भण्डारीले चाहिँ के भन्नुभएको थियो भने, ठिक छ बच्चाहरूले गल्ती गरेका छैनन् भने तपाईँहरूले एउटा निवेदन लिएर आउनुहोस्, मन्त्रीमा लगेर कुरा गराइदिन्छु म सम्म चाहिँ उहाँले भन्नुभएको थियो। र भोलिपल्ट हामी गयौँ, उहाँहरूको चाहिँ यो अन्तरिम सरकारको धेरै चटारो भएको हुनाले उहाँलाई भेट्न सकेनौँ। नसकेपछि हाम्रो कुरा त्यो कुरो ओझेलमा पऱ्यो। त्यहाँबाट पछाडि फेरि गृह मन्त्रालय गयौँ। गृह मन्त्रालय जाँदाखेरि यो कुरा गृह मन्त्रालय चाहिँ अलिकति पनि सुन्न चाहनु भएन, किनभनेदेखि उहाँ जो हुनुहुन्थ्यो उहाँले हाम्रो बारेमा पहिलो भेटै दिनु भएन, दोस्रो लगेर हालेको निवेदनै पनि गुम गरिदिनु भयो।
गृहमन्त्री सुदन गुरुङले, ओम प्रकाश अर्यालले।
सुदनमा होइन, अर्को ओम प्रकाश अर्यालज्यूले चाहिँ हाम्रो निवेदनको सुनवाई गर्नुपर्ने ठाउँमा निवेदन दर्ता गरेको निवेदन पनि पछि गएर खोज्दाखेरि फलोअपमा जाँदाखेरि त्यो निवेदन भेटिएन भने निवेदनै शुद्ध पनि उहाँले जिम्मा लिन चाहनु भएन। त्यहाँसम्मको अपराध त्यहाँ देखियो। त्यहाँबाट पछाडि सुदन गुरुङ चाहिँ जो गृहमन्त्री हुनुभयो, त्यहाँ त्यसपटक पनि हामी 2-3 दिनभित्रैमा उहाँ गृहमन्त्री भएको, उहाँ जेनजीकै लिडरबाट जेनजीकै अगुवाईबाट गृहमन्त्री भएपछि ओहो हाम्रो चाहिँ भगवान् स्वरूप उहाँ चाहिँ उत्पत्ति हुनुभयो, अब हामीले पक्का न्याय पाउँछौँ भन्नेको खातिर उहाँलाई बधाईसहित हाम्रा दुःखका कुरा राख्नको लागि हामी गृह मन्त्रालय पुग्यौँ। पुगेर कुरा राख्दाखेरि हुन्छ भाइ, हाम्रा केटा हुन्, हामी चाहिँ जसरी गर्छौँ, म जस्तो हुँ त्यस्तै चाहिँ अब जस्ताको तस्तै केटाहरूले जस्तो गतिविधि गरेका भए पनि के गरेर चोख्याउन सकिन्छ त्यो कुराहरू चोख्याएर यिनीहरूले सफाइ पाउँछन्। यी अब चाहिँ एउटा आन्दोलनमा गएका हुन्, आन्दोलन गरेका हुन्, देशको परिवर्तनको लागि गरेका हुन्, देशको परिवर्तन आएको छ, अब उनीहरूले शरण पाउनुपर्छ भन्ने खालको उहाँले कुरा गर्दाखेरि हामी आशाले गदगद भएर त्यहाँबाट बाहिर भयौँ। र अब ती कुराहरूले फेरि उहाँले गृहमन्त्रीबाट राजीनामा पनि दिनुभयो, त्यतिखेर पनि हामी धरनामै थियौँ। उहाँले फेरि पुनः बाली पनि हुनुभयो, त्यतिखेर पनि हामी धरनामै छौँ। अनि त्यहाँबाट पछाडि अब अहिले पनि हामी धरनैमा छौँ। उहाँले हुन्छ भन्न पनि छोड्नुहुन्न, कुनै उपायहरू अपनाउँदा पनि अपनाउनुहुन्न। प्लिज गृहमन्त्रीज्यू, अहिले पनि हजुर आफ्नो पदभार गरिरहनु भएको छ। हामीले जुन कुरा हजुरसँग गरेका छौँ यो कुरालाई अलिकति मध्यनजर गरेर यो ऊ नभनिकन यो एउटा चाहिँ जनताले एउटा चाहिँ सुशासनको लागि, भ्रष्टाचार विरुद्धका लागि, आमूल परिवर्तनको लागि गरेका थिए र यी आमूल परिवर्तनकारी हुन् भनेर चाहिँ उनीहरूलाई कुन पोइन्टबाट कुन ठाउँबाट उनीहरूलाई एउटा शरण दिन सकिन्छ। झुट्टा मुद्दा लागेका तपाईँलाई कागजै हेरेर हाम्रो छोराछोरीलाई कारवाही गर्ने हो भने त हाम्रा छोराछोरीको स्वतः गल्ती होला होइन। अब कागज होइन, यो चाहिँ एउटा चाहिँ कसरी चाहिँ यिनीहरूको सोल्युसन निस्किन्छ त्यो खालको सोल्युसन दिनुपर्छ भन्ने खालको हजुरमा यो मान्यता रहोस्, हेक्का रहोस्, हजुरले यो कुराहरू पहल गरिदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु।
अब छत्रजी, अब म केही पोइन्टेड कुरा गर्छु, हामी कार्यक्रम उत्तरार्धमा पनि छौँ होइन।
हजुर
जस्तो देशमा परिवर्तन आयो भनेर गृहमन्त्री स्वयंले तपाईँहरूले पनि भन्नुभएछ, तर परिवर्तन यस्तो आयो कि कतिपय त्यही घटनाका दोषीहरू अहिले बाहिर छन् होइन।
भन्नुभयो। हजुर
तपाईँको दाबीलाई मान्ने हो भने तपाईँको छोरो त्यो घटनामा खासै सक्रिय, त्यो दिन सक्रिय भएको पनि होइन, तपाईँसँग मासु पसलमा एक सक्रिय छ, मासु पसलमा छ, केही क्षणको लागि चाहिँ ऊ फुटेजमा देखिएको छ, तर ऊ त्यहाँ कुनै गतिविधिमा संलग्न छैन भन्नुहुन्छ होइन।
हजुर छैन।
तर पनि सरकारले झुटा मुद्दा लगाएर अहिले कारागारमा थुनेको छ। परिवर्तन यसैलाई भनिँदो रहेछ।
अहिले त मलाई त धिक्कार लागेको छ, किनकि अन्यायमा परेको मान्छेले न्याय पाउँछ, जुन यो कुशासनलाई शासनमा ल्याउँछ, विकृतिलाई एउटा चाहिँ संस्कारमा ल्याउँछ भनेर चाहिँ जुन जेनजीको एउटा चाहिँ आह्वान थियो, जेनजीले जुन लडाइँ लडेको थियो, त्यो जेनजीको मर्म र भावना अनुरूप यो शासन चलेको छैन। त्यो मलाई अत्यन्त दुःख लागेको छ।
जस्तो अब अहिले राजसभाको सरकार चुनाव पनि भयो, राजसभाले दुई तिहाई मत पनि ल्यायो होइन, जेनजीहरूको माग सम्बोधन गर्छु पनि भन्यो, तर यसो भन्दै गर्दा आखिर दुःख पाउने त आम जनताले नै रहेछ होइन।
यो कुरामा अब मध्यनजर गरेर भन्नुपर्दाखेरि उहाँहरूले कसले चाहिँ कतिसम्म उसलाई चाहिँ राहत दिनुपर्छ, कतिसम्म चाहिँ हामीले उनीहरूको लागि गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिएको जस्तो लाग्यो। आखिर छ जो कुनै पनि पहुँच छैन त्यो मान्छेले न्याय पाउन गाह्रै रहेछ।
जस्तो यो तपाईँको छोरालाई दुईवटा कुरा भयो, जस्तै तपाईँको छोरालाई तपाईँको दाबी मान्ने भने तपाईँको छोरा कुनै पनि गतिविधिमा संलग्न छैन त्यो घटनाको, होइन?
एक्ज्याक्टली।
तर पनि किन सरकारले चाहिँ कारागारमा थुनेर राखिरहेको होला?
अहिले एउटा कुरा भित्री कुरा बाहिर आइरहेको छ। पुलिस प्रशासनले जुन दोषीलाई कारवाही गरिनस् भने र अनि 23 गते गोली हानेलाई कारवाही गर्छु भनेर उसिस भने हामी कलम डाउन गर्छौँ भनेर यो एउटा चाहिँ भित्री कुराहरू बाहिर आएको छ। उहाँहरूकै कारणले चाहिँ हाम्रो बच्चा बच्चीले छुटकारा नपाएको हो कि भन्ने मलाई लागेको छ।
कलम डाउन गर्छु भने कसले त्यो भन्नाले?
अब यो चाहिँ अब मैले अब मिडियामा अलिकति भन्नु नहुने कुरा हो, तैपनि उहाँहरूले यो वचन नदिएको भए हाम्रो बच्चाहरूले सारणा पाउँथे, किनभने हाम्रो बच्चाहरू अन्यायमा छैनन्। नभएको कारणले गर्दाखेरि यो अब नभएको र भएको हो भनेर चाहिँ कीटाणु गराएर चाहिँ उनीहरूलाई चाहिँ कारवाहीको दायरामा लगिरहेको कारणले गर्दाखेरि र यो गुप्त कुराहरूबाट यो कुराहरू बाहिर आएको कारणले गर्दाखेरि यो यही नै भएको हो भन्ने कुरा मेरो दिमागमा परेको छ।
जस्तो अहिले गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ होइन, उहाँ त जेनजी लिडर पनि हो के अरे, उहाँहरूकै अगुवाईमा भएको हो होइन।
हजुर हजुर।
भन्न त पानी बाँड्न गएको भनिन्छ, तर उहाँहरूकै अगुवाईमा उहाँ पनि नेता भएर आउनुभयो, अहिले गृहमन्त्री पनि हुनुहुन्छ। उहाँले त बारम्बार फेरि जेनजीहरूलाई म गर्छु, म गर्छु, जेनजीहरूको लागि गर्छु भनिरहनु भएको छ।
तर यहाँ आनाकानी अब उहाँले गर्छु भन्दा पनि गर्न नपाउने कुराहरू सिर्जना भएका छन्,
कसले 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 अवरोध सिर्जना गरिरहेको छ उहाँलाई?
यी आन्तरिक कुराहरू त एक्ज्याक्टली मलाई थाहा छैन, तैपनि अब केही न केही अवरोध नभइकन ती कुराहरू गर्नमा रोक लागेको छैन पक्का पनि। किनभने अब उहाँले गर्छु भन्दाखेरि यत्रो अब चाहिँ मान्छेहरूलाई आश्वासन दिएर रोडमा गएर अथवा माइती घरमा गएर ल तिमीहरूको माग र मुद्दाको कुरामा म मन्त्रालयमा पनि गरिदिन्छु, क्याबिनेटमा पनि लगिदिन्छु, यो कुरा 100% म सोल्युसन निकाल्छु गर्छु भन्दा पनि काम अगाडि बढ्न नसक्नुमा चाहिँ केही न केही कतै न कतै कसै न कसैको हातबाट चाहिँ परिचालित छ कि भन्ने शङ्का लाग्न थालेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यो सरकारलाई भन्नुपर्ने तपाईँको केही आग्रह अनुरोध छ भने?
रवि सर, अब तपाईँ रासपाको सभापति हुनुहुन्छ र बालेन तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सुदन तपाईँ गृहमन्त्री हुनुहुन्छ। तपाईँहरूले यी बच्चाहरूको मुद्दा र कागजलाई हेरेर कार्यान्वयन नगरिदिनुहोस्। त्यसको मर्म र भावनालाई हेरेर त्यो मान्छे कति हदसम्म दोषी हो त्यो कुरालाई हेरेर कारवाही गरिदिनुहोस्। तपाईँले दिएकै कुराहरू पनि दोषी करार भएका र दोषी लेखिएकालाई दोषीकै दायरामा राख्छु भनेर नभनिदिनु होला प्लिज। त्यसको घटना के हो, त्यो मान्छे कस्तो हो, त्यो मान्छे दोषी थियो थिएन, हिजो घटना लागेको मान्छे हो कि होइन, अरू मुद्दा बोकेको मान्छे हो कि होइन, अरू कुनै क्रियाकलापमा संलग्न थियो थिएन, त्यो ग्रुपले कसैलाई मार्छु भन्ने उद्देश्य बनाएर गएको थियो कि, अब त्यस्तै उद्देश्यले नै गएर चाहिँ त्यो घटना घटाएको थियो कि, अब चाहिँ 24 गते मान्छे मार्छु भनेर कुनै अरू कुनै फुटेजहरूमा उसले बोलेर हिँडेको थियो कि, अब अथवा त्यस्तै क्रियाकलाप गाउँमा समाजमा उसले गरेर हिँडेको छ कि, त्यस्ता कुराहरूलाई एकदम गहिरो मध्यनजर गरेर हेरेर अनि मात्रै कारवाही गर्नुहोस्। अब त्यो किन कारवाही गरेर त्यो चाहिँ दोषी ठहरेका र दोषी लेखिएका मान्छेहरूलाई दोषीकै दायरामा राखिन्छ भनेर कहिले पनि नबोलिदिनु होला। हस् त, धन्यवाद।
हस्, तपाईँको समयको लागि धन्यवाद।
हस्।